राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। र तपाईले नियमित रूपमा हामीले पस्केका भिडियोहरू हेरिरहनु भएको छ भने त तपाईहरुलाई थाहा नै छ यस च्यानलमा के के आउँछ भनेर। आज मैले विशेष प्रकारले धेरैजनालाई नाग लागिरहेको हुन्छ, नाग दोष भइरहेको हुन्छ हैन। नाग दोष लाग्दाखेरि चाहिँ के के समस्याहरू हुन्छन् अनि नाग दोष लागेपछि के गर्ने अनि नाग तपाईसँग रिसायो भने घरमा के के सम्म हुन सक्छ भन्ने विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि मनमा लागेको कुरा कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरेर नाग लाग्नु भनेको चाहिँ धेरै प्रकारका समस्याहरू आउँछन्। जस्तै तपाईको घरमा जमिन मुनि नाग छन् भने पनि तपाईले नाग मान्नु भएन, त्यो ठाउँमा रगतहरू पार्नु भयो भने पनि समस्या आउँछ। अनि कसैले बाटोमा नागहरू पन्साएर टपरामा राखेको छ, त्यो चिजलाई तपाईले नागेर हिँड्नुभयो अथवा झुकल पुकलमा थुक्नु भयो त्यो चिज नदेखेर भने पनि नाग लाग्छ, समस्या हुन्छ। र नाग लागेपछि के के हुन्छ त भन्दाखेरि एक नम्बरमा कपालहरू झर्ने समस्या हुन सक्छ, दुई नम्बरमा हात खुट्टाहरू चिलाउने, हात खुट्टाहरू दुख्ने, भत भत जिउ पोल्ने, अनि हातमा मसिना खालका दागहरू आउने, जिउहरू चिलाउने हैन, धेरै चाहिँ प्रब्लमहरू आउँछ नागले। त्यसका लागि हामीले के गर्ने त? एक नम्बरमा यदि तपाईलाई नागको समस्या छ कि छैन भनेर चाहिँ जसले नागको थान राखेर पूजा गर्छ, जसले नागलाई नै विशेष प्रकारले पूजा आराधना गरेर बस्नुभएको गुरुहरूसँग गएर एकचोटि सहकार्य गर्ने, सोध्ने हैन के गर्न सकिन्छ भनेर। अथवा तपाईले कुण्डली देखाउँदाखेरि नागदोष छ भने नागदोषको पनि उपचार गर्न सक्नुहुनेछ अथवा पूजा विधि पनि गर्न सक्नुहुनेछ। र अर्को नम्बरमा चाहिँ विशेष प्रकारले नागको चाहिँ एउटा मूर्ति बनाएर त्यसमा नागको पारो, नागलाई मनपर्ने सेतो फुल, लाभा हैन, कालो तिलहरू, अनि त्यहाँबाट गाईको शुद्ध दुध हैन, चौलानी, त्यस्तै त्यस्तै चिजहरू अनि कपासको मालाहरू राखेर पनि नाग पन्साउन सक्नुहुन्छ। तर नाग पन्साउनको लागि चाहिँ तपाईँहरूले आफै गरेर हुँदैन, गुरुहरू नै भेट्नुपर्ने हुन्छ र उहाँहरूले मन्त्रद्वारा नै तपाईँको नाग पन्साइदिनुहुन्छ र तपाईँलाई सुख शान्ति समृद्धि हुन्छ। नागले गर्दा धेरै समस्याहरू हुन्छ मान्छेको। त्यही भएर यदि तपाईँहरूलाई नाग लागेको छ अथवा त्यस्तो फिल भएको छ भने चाहिँ नागको सही पूजा पनि दिन सक्नुहुन्छ अथवा गर्न सक्नुहुनेछ। र अर्को नम्बरमा रहेको छ नाग लागिसकेपछि मान्छेले सपनामा पनि नाग देखिरहन्छन्, नाग सपनामा आइरहेको हुन्छ। त्यति बेला पनि तपाईँलाई फिल हुन्छ कि काहीँ गएर नागको थानमा भाकल पो थियो कि, अथवा नागले तपाईँलाई मन पराइ पो रहनु भएको छ कि, अथवा नागलाई केही कुराहरू तपाईँले दिन्छु भनेर भाकल पो गर्नुभएको थियो कि भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। र विशेष प्रकारले नागको पूजा तपाईँ घरमा गर्नुहुन्छ अथवा मन्दिरमा गर्नुहुन्छ अथवा जहाँ गर्नुहुन्छ भने पनि नागको तपाईँले स्तम्भ राख्नु भएको छ अथवा मूर्तिहरू राख्नु भएको छ भने अथवा नागको चित्रहरू राख्नु भएको छ, पित्तलको, तामाको अथवा के को राख्नु भएको छ भने त्यो नागको चाहिँ कुनपट्टि फर्केर पूजा गर्ने अथवा नागको चाहिँ टाउको कता र पुच्छर कता हुन्छ भन्ने विषयको पनि यहाँहरूलाई मैले प्रस्तुत गर्छु। नाग तपाईँले पूजा गर्नुहुन्छ भने चाहिँ यदि भदौ, असोज र कार्तिकमा चाहिँ नाग पूर्वतिर शिर फर्केको हुन्छ, त्यसै गरी पश्चिमतिर चाहिँ पुच्छर फर्केको हुन्छ, त्यही अनुसार पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मङ्सिर, पुस र माघमा चाहिँ तपाईँले यदि नागको पूजा गर्नुहुन्छ भने चाहिँ दक्षिणतिर शिर फर्केको हुन्छ अनि उत्तरतिर चाहिँ नागको पुच्छर फर्केको हुन्छ, त्यही अनुसार यहाँले पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी फागुन, चैत र वैशाखतिर नागको शिर चाहिँ पश्चिमतिर फर्केको हुन्छ, त्यस्तै गरी पुच्छर चाहिँ पूर्वतिर फर्केको हुन्छ, त्यही अनुसार तपाईँले पूजा विधि गर्ने सम्झिनु पर्ने हुन्छ। त्यस्तै गरी जेठ, असार र साउनमा चाहिँ नागको शिर चाहिँ उत्तरतिर फर्केको हुन्छ अनि पुच्छर चाहिँ दक्षिणतिर फर्केको हुन्छ, त्यही अनुसार पूजा गर्नुपर्ने हुन्छ। र विशेष प्रकारले तपाईँलाई नाग लागेको समस्या छ अथवा कुनै पनि अरू पनि झारफुक सम्बन्धी समस्याहरू छ भने पनि तपाईँहरू हाम्रो आश्रममा पनि आउन सक्नुहुनेछ अथवा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्टको लागि मैले नम्बर पनि छोडिदिएको छु, 9817041655, 9817041655मा इमो, वाट्सएप तथा भाइबर पनि गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष कन्ट्याक्ट गरेर कल गरेर पनि हामीलाई तपाईँले केही कुराहरू सोध्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म उमेश गुरु बिदा चाहन्छु। कुनै पनि तपाईँलाई समस्याहरू छ, केही सोध्नु छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा प्रत्यक्ष कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। राधे राधे।